यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। रक्षा मन्त्री राजनाथ सिंहले नासिक स्थित हिन्दुस्तान एरोनोटिक्स लिमिटेडको नयाँ निर्माण केन्द्रबाट पहिलो तेजस LCA MK 1A लडाकु विमानको अनावरण गर्नुभयो। उहाँले भन्नुभयो, यो विमान रक्षा क्षेत्रमा देशको आत्मनिर्भर उड़ानको प्रतीक हो। राष्ट्रपति द्रौपदी मुर्मू आज साँझ नयाँ दिल्लीमा आदि कर्मयोगी अभियानबारे राष्ट्रिय सम्मेलनमा भाग लिनुहुनेछ। गुजरात सरकारले नयाँ मन्त्रीमण्डलको गठन गरेको छ। श्री हर्ष सांघवीले उपमुख्यमन्त्री पदको शपथ ग्रहण गर्नुभयो। सर्वोच्च न्यायालयले डिजिटल अरेस्ट मामिलामा गम्भीरतापूर्वक विचार गर्दै केन्द्र र सीबीआईसित जवाफ मागेको छ। छत्तीसगढ़को जगदलपुरमा 210 नक्सलीहरूले समर्पण गरेका छन् र डेनमार्क ओपन ब्याडमिण्टनको पुरूष एकलमा लक्ष्य सेनको सामना आज फ्रान्सका एलेक्स लेनियरसित हुनेछ। अब समाचार विस्तारसित। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दुस्तान एरोनोटिक्स लिमिटेडको नासिक उत्पादन इकाईमा निर्मित पहिलो तेजस LCA MK 1A लडाकु जेट विमानको आज अनावरण गर्नुभयो। यस अवसरमा रक्षा मन्त्रीले HTT 40 प्रशिक्षु विमान निर्माण इकाईको शुभारम्भ गर्नुभयो। यस अवसरमा श्री सिंहले नासिक डिभिजनमा निर्मित सुखोई 30 LCA र HTT 40 विमानको सराहना गर्नुहुँदै भन्नुभयो, उनीहरूले उड़ान रक्षा क्षेत्रमा आत्मनिर्भरताको उड़ान हो।
आज light combat aircraft mark 1A Tejas की थर्ड प्रोडक्शन लाइन का उद्घाटन हो रहा है। इसके साथ ही HTT 40 aircraft की सेकंड प्रोडक्शन लाइन का भी उद्घाटन हुआ है। जब मैंने नासिक डिवीजन में तैयार किए गए सुखोई 30 LCA और HTT 40 विमानों की उड़ान देखी तो मेरा सीना गर्व से चौड़ा हो गया। उनकी उड़ान मैं इस रूप में देख रहा था, यह भारत की आत्मनिर्भरता की उड़ान है।
राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ नयाँ दिल्लीमा आदि कर्मयोगी अभियान सम्बन्धी राष्ट्रिय सम्मेलनमा सहभागिता जनाउनुहुनेछ। हाम्रा संवाददाताले बताए अनुसार जनजातीय कार्य मन्त्रालयले यस सम्मेलनको आयोजना गरिरहेको छ।
इस कार्यक्रम का एक प्रमुख आकर्षण जनजातीय ग्राम विजन 2030 की संकल्पना तैयार करना होगा। इसका उद्देश्य 50,000 से अधिक ग्राम कार्य योजनाओं के आधार पर जनजातीय समुदायों के साथ राष्ट्रव्यापी परामर्श से उभरे नीतिगत इनपुट, कार्यान्वयन ढांचे और परियोजना निष्पादन रणनीतियों को अंतिम रूप देना है। सम्मेलन के दौरान 5 विषयगत समूह पर विचार विमर्श किया जाएगा। पल्लवी परमार की रिपोर्ट के साथ आदर्श, आकाशवाणी समाचार, दिल्ली।
केन्द्रीय जनजातीय मामिला मन्त्री जुएल ओरामले आदि कर्मयोगी अभियानको उद्देश्य देशका 1 लाख आदिवासी गाउँहरूमा परिवर्तन ल्याउनका लागि 20 लाख प्रशिक्षित व्यक्तिहरूको समूह तयार गर्नु रहेको बताउनु भएको छ। उहाँले आज नयाँ दिल्लीमा आदि कर्मयोगी अभियानबारे राष्ट्रिय सम्मेलनलाई सम्बोधित गर्नुहुँदै यस्तो बताउनु भएको हो। सम्मेलनको उद्देश्य शिक्षा र कौशल विकास, स्वास्थ्य र पोषण, आजीविका र उद्यमशीलता र पूर्वाधारमा आदिवासी विकासलाई अगाडि बढ़ाउनमा केन्द्रित रहेको छ। गुजरातमा भारतीय जनता पार्टीको नेतृत्वको सरकारले आज आफ्नो नयाँ मन्त्रीमण्डलको घोषणा गर्यो। श्री हर्ष सांघवीले राज्यको उपमुख्यमन्त्रीको तवरमा शपथ ग्रहण गर्नुभयो। राज्यपाल आचार्य देवव्रतले गान्धीनगरको महात्मा मन्दिरमा आयोजित एक समारोहमा 21 मन्त्रीहरूलाई पद अनि गोपनीयताको शपथ ग्रहण गराउनुभयो। यस अवसरमा मुख्यमन्त्री भूपेन्द्र पटेल र बीजेपीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा उपस्थित हुनुहुन्थ्यो। नयाँ मन्त्रीहरूमा एक उपमुख्यमन्त्री, 5 क्याबिनेट स्तरका मन्त्री, 3 स्वतन्त्र प्रभारी राज्य मन्त्री र 12 राज्य मन्त्री सामेल छन्। हाम्रा संवाददाताले बताए अनुसार नयाँ मन्त्री परिषदमा रिवाबा जडेजा सहित 3 महिला नेता सामेल छन्। मुख्यमन्त्री भूपेन्द्र पटेल बाहेक सम्पूर्ण राज्य मन्त्रीमण्डलले हिजो राजीनामा दिएको थियो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज दाल मिशन पीएम धनधान्य कृषि योजनामा आत्मनिर्भरताबारे उच्च स्तरीय बैठक गर्नुभयो। बैठकमा श्री चौहानले यस योजनालाई समयबद्ध तरिकाले लागू गर्न आग्रह गर्नुभएको छ। उहाँले आगामी दिनहरूमा पीएम धनधान्य कृषि योजना लागू गर्नका लागि ठोस व्यवस्थाबारे 11 मन्त्रालयहरूसित छलफल गर्नुहुनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। सर्वोच्च न्यायालयले डिजिटल अरेस्ट घोटालाबारे गम्भीरतापूर्वक विचार गर्दै केन्द्र र केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईबाट जवाफ मागेको छ। सर्वोच्च न्यायालयले यस्ता मुद्दाहरूको स्वतः संज्ञान लिएको छ जसमा धोखाधड़ी गर्ने कानून प्रवर्तन एजेन्सीहरू वा न्यायिक अधिकारीहरूको रूप धारण गरेर नागरिकहरू, विशेष गरी वरिष्ठ नागरिकहरूबाट पैसा असुल्ने गर्दछ। हरियाणाको अम्बालीकी 73 वर्षीय महिलाको उजुरीको आधारमा यो कार्यवाही गरिएको हो। महिलाले आरोप लगाएकी छन् कि ठगी गर्नेहरूले सर्वोच्च न्यायालयको जाली आदेश प्रयोग गरेर उनलाई तथाकथित डिजिटल अरेस्टमा फसाएका थिए र 1 करोड़ रूपियाँ भन्दा बढ़ी रकम असुलेका थिए। छत्तीसगढ़मा आज 200 भन्दा बढ़ी नक्सलीहरूले जगदलपुरमा आत्मसमर्पण गरेका छन्। अधिकारीहरूका अनुसार आत्मसमर्पण गर्नेहरूमा गैर कानूनी सीपीआई मार्क्सवादी संगठनमा कैयन पदमा रहेका नक्सलीहरू सामेल छन्। यिनीहरूले 153 हतियार सुम्पिएका छन्, जसमा 19 AK-47 rifle र 17 SLR rifle सामेल छन्। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले दुर्घटना तथा आपदाहरूमा हुने ज्यानमालको क्षति रोक्न सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। विश्व ट्रमा दिवसको अवसरमा श्री नड्डाले भन्नुभयो, यो दिनले आपद प्रक्रिया व्यवस्थालाई मजबूत बनाउन र जनतालाई जागरूक गर्ने स्मरण गराउँदछ। उहाँले थप भन्नुभयो, सरकारले देशमा ट्रामा देखभाल स्वास्थ्य सुविधा र बर्न इन्जरी विभागहरूलाई सुदृढ़ पार्न राष्ट्रिय ट्रामा र बर्न इन्जरी प्रबन्धन तथा बचाउ कार्यक्रम चलाइरहेको छ। यस वर्षको विश्व ट्रामा दिवसको विषय ट्रामा देखभाल मार्फत सुरक्षित भविष्यको निर्माण रहेको छ। रक्षा सचिव राजेश कुमार सिंहले भन्नुभएको छ, देश औद्योगिक महाशक्ति बन्ने दिशामा अग्रसर छ। श्री सिंहले आज नयाँ दिल्लीमा हवाई क्षमताको लागि महत्वपूर्ण प्रौद्योगिकीको स्वदेशी विकास सम्बन्धी एक सम्मेलनलाई सम्बोधित गर्दै यस्तो बताउनु भएको हो। बिहार विधानसभा चुनावको पहिलो चरणको लागि नामांकन दर्ता गर्ने प्रक्रिया आज समाप्त हुनेछ। प्रमुख उम्मेद्वारहरूमा भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा स्वास्थ्य मन्त्री मंगल पाण्डेले सिवान विधानसभा क्षेत्रबाट आफ्नो नामांकन दर्ता गर्नुभएको छ। लोकगायक मैथिली ठाकुर दरभंगा जिल्लाको अलीनगर चुनाव क्षेत्रबाट भारतीय जनता पार्टीको तर्फबाट नामांकन दर्ता गर्नेछिन्। राज्यकी खाद्य तथा उपभोक्ता संरक्षण मन्त्री लेसी सिंहले पूर्णिया जिल्लाको दमदह निर्वाचन क्षेत्रबाट जनता दल युनाइटेड उम्मेद्वारको रूपमा आफ्नो नामांकन दर्ता गराउनुहुनेछ। एनडीएले सीट बाँडफाँडलाई अन्तिम रूप दिएपछि राज्य विधानसभाका सबै 243 सीटका लागि उम्मेद्वारहरूको घोषणा गरेको छ। यसैबीच महागठबन्धनले 48 उम्मेद्वारहरूको सूची जारी गरेको छ, जसमा कंग्रेस प्रदेश अध्यक्ष तथा कंग्रेस विधानमण्डलीय दलका नेता शकील अहमद खानको नाम पनि सामेल छ। हाम्रा संवाददाताले बताए अनुसार सीटहरूको बाँडफाँड तय भएपछि भारतीय जनता पार्टी र जनता दल युनाइटेड दुवैले आफ्नो प्रचार अभियान तीव्र पारेका छन्।
भाजपा प्रत्याशियों के चुनाव प्रचार में कई राज्यों के मुख्यमंत्री और केंद्रीय मंत्रियों को लगाया गया है। उत्तर प्रदेश, दिल्ली, मध्य प्रदेश और छत्तीसगढ़ के मुख्यमंत्री के बाद गोवा के मुख्यमंत्री प्रमोद सावंत आज चुनाव अभियान को लेकर पटना पहुंचे। केंद्रीय मंत्री अर्जुन राम मेघवाल, गिरिराज सिंह, सर्बानंद सोनोवाल सहित कई वरिष्ठ नेता और केंद्रीय मंत्री चुनाव प्रचार और नामांकन सभाओं में भाग ले रहे हैं। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतका नदीहरू केवल विरासतको प्रतीक मात्र होइनन्, तर प्रगतिका राजमार्गहरू पनि हुन्। बन्दरगाह, जहाजरानी तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालद्वारा लेखिएको एक लेखको सन्दर्भमा प्रधानमन्त्रीले पुनर्जीवित जलमार्गहरूका आफ्नो दृष्टिकोण साझा गर्नुभयो। श्री मोदीले भन्नुभयो, यो लेखले विगतका केही वर्षहरूका रसद, पर्यटन र पूर्वाधारको सुदृढीकरणलाई प्रकाश पार्दछ। श्रीलंकाकी प्रधानमन्त्री डाक्टर हरिनी निरेका अमरसूर्याले थिंक ट्यांकको रूपमा नीति आयोगको महत्वपूर्ण भूमिकाको सराहना गर्नुभएको छ। डाक्टर अमरसूर्या हिजो नयाँ दिल्लीमा नीति आयोग जानुभयो र यसको कार्यप्रणाली र तथ्यमा आधारित नीति निर्माण बुझ्न रूचि व्यक्त गर्नुभयो। उहाँले श्रीलंकामा सुधार र लागू गरिने थप नीतिहरूलाई अधिक तर्कसंगत बनाउनलाई बढ़ावा दिने संस्थानहरूको महत्वमाथि जोड़ दिनुभयो। Denmark open badminton को पुरूष सिंगल्स क्वार्टर फाइनलमा आज भारतका लक्ष्य सेनको मुकाबिला फ्रान्सका एलेक्स लेनियरसित हुनेछ। यो म्याच भारतीय समय अनुसार साँझ 5:10 देखि ओडेन्समा खेलिनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। रक्षा मन्त्री राजनाथ सिंहले नासिक स्थित हिन्दुस्तान एरोनोटिक्स लिमिटेडको नयाँ निर्माण केन्द्रबाट पहिलो तेजस LCA MK-1A लडाकु विमानको अनावरण गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ नयाँ दिल्लीमा आदि कर्मयोगी अभियानबारे राष्ट्रिय सम्मेलनमा भाग लिनुहुनेछ र गुजरात सरकारले नयाँ मन्त्रीमण्डलको गठन गरेको छ। श्री हर्ष सांघवीले उपमुख्यमन्त्री पदको शपथ ग्रहण गर्नुभयो। यसका साथै समाचार पूरा भयो।